अबको पालो कृषि खबर। देशभर अहिलेसम्म 1,37,000 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको छ। कृषि विभागले देशभर झण्डै 10% धान रोपाइँ भएको जनाएको हो। गएको वर्षको तुलनामा असार पहिलो हप्तासम्म रोपाइँ 0.4%ले बढेको छ। देशभर झण्डै 13,81,000 हेक्टर जमिनमा रोपाइँ हुने गर्छ। असार 8 गतेसम्म सबैभन्दा धेरै कर्णाली प्रदेशमा 22.8% र बागमती प्रदेशमा 2.3% रोपाइँ भएको छ। मध्य प्रदेशमा करिब 5% मात्र रोपाइँ भएको छ। धान उत्पादन तथा क्षेत्रफलका हिसाबले यो क्षेत्र महत्त्वपूर्ण मानिन्छ। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलका अनुसार मनसुन अलि ढिला सक्रिय भएको र रोपाइँका लागि अहिलेसम्म आवश्यक पर्याप्त पानी नपरेकाले रोपाइँ धमाधम हुन सकेको छैन। मौसम अनुकूल नहुनु, मलको अभाव जस्ता मुख्य समस्याले कतिपय क्षेत्रमा ढिलो रोपाइँ हुने गरेको छ।